चारकोसे झाडीको घना जंगल फाँडेर बसोबास सुरु गरिएको ऐतिहासिक मान्यता अनुसार धरान उपमहानगरपालिकाले यस वर्ष आफ्नो 125औं स्थापना दिवस धरान डेका रूपमा मनाएको छ। पुस 20 गते विभिन्न सांस्कृतिक कार्यक्रमसहित धरानेहरूले उत्साहपूर्वक धरान डे मनाएका हुन्। चारकोसे झाडीको घना जंगल फाँडेर बसोबास सुरु गरिएको ऐतिहासिक मान्यता अनुसार धरान उपमहानगरपालिकाले हरेक वर्ष पुस 20 गते आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। यसै अवसरमा यस वर्ष धरानले 125औं स्थापना दिवस धरान डेका रूपमा मनाएको छ। गत वर्ष 5 दिनसम्म मनाइएको धरान उत्सव यस वर्ष भने एक दिनमै सीमित गरिएको छ। धरान डेको अवसरमा विभिन्न जातीय समुदायको सहभागितामा सांस्कृतिक बाजागाजा सहित र्याली आयोजना गरिएको थियो। धरान 12 स्थित पब्लिक माध्यमिक विद्यालयबाट सुरु गरिएको र्याली पुरानो बजार, भानुचोक हुँदै पुनः पब्लिक विद्यालयकै प्राङ्गणमा आएर समापन भएको थियो। अवसरका दिन धरानभित्रका निजी तथा सरकारी विद्यालय र अन्य कार्यालयहरूमा सार्वजनिक बिदा दिइएको थियो। सबै जात जातिको बसोबास रहेको धरान जातीय सद्भावको सहरका रूपमा परिचित रहने बताउँदै वडा नम्बर 15 का वडा अध्यक्ष नरेश युवारमले धरानेहरूले उत्साहपूर्वक धरान डे मनाएको जानकारी दिनुभयो।
125औं धरान डे धरान उत्सव मनाउने दिन आजको दिन। हरेक सालको पौष 20 गते चाहिँ धरान महानगरपालिकाको चाड उत्सव बडो हर्ष उल्लासका साथ धरान एउटा सबै सद्भावपूर्ण यात्रामा सञ्चालित धरान महानगरपालिका भएको हुँदा आजको दिन संसारभरि धरानसँग जोडिएका आदरणीय महानुभावहरू सबै जात जाति सबै धर्मसँग जोडिएका धरानको महत्त्व बोकेको धरानसँग जोडिएको यो सार्वजनिक कार्यक्रम आजको दिन एकदम अत्यन्तै राम्रो दिन।
धरानको विकासमा सिंगापुर, युके, भारत लगायत देशमा काम गरेका लाहुरेहरूको ठूलो योगदान रहेको छ। धरान डेको अवसरमा लाहुरेहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। भूपू लाहुरे धरान सत्रका किन्दन चामलिङले लाहुरेहरूले बनाएको सहर भए पनि धरान सबैको साझा सहर भएको धारणा राख्नुभयो।
अब यो लाहुरेहरूको कुनै कालखण्डमा लाहुरेको सहर भनिन्थ्यो भने अब अहिले सबैकै सहर हो यो। लाहुरेहरूको मात्र भन्न पनि त्यति उपयुक्त नहोला। त्यसले गर्दाखेरि चाहिँ नि हुन त लाहुरेहरूको यो सहर निर्माणमा धेरै नै योगदान होला, तर पनि लाहुरेहरूको मात्रै नभनौँ, सबै हाम्रो। हामी धराने लगभग 2 लाख जनसङ्ख्याको हाम्रो सहर हो यो।
धरान उपमहानगरपालिकाका सबै जनप्रतिनिधि, वडाध्यक्षज्यूहरू र कार्यपालिका सदस्य।
कार्यक्रमलाई सम्बोधन गर्दै धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले धरान धार्मिक, सामाजिक, शैक्षिक तथा समग्र गतिविधिमा चलायमान हुँदै आर्थिक समृद्धिको बाटोमा अघि बढिरहेको बताउनुभयो।
आर्थिक विकासमा पनि हामीले चाहिँ नि हैन थुप्रै थुप्रै योजनाहरू अगाडि सारेका छौँ। उद्योगहरूको कल्पना हामीले गरेका छौँ, सञ्चालन गरिरहेका छौँ। त्यसले केही नगरपालिकाले मुनाफा गरिरहेका छन्। त्यसले गर्दाखेरि हाम्रो भविष्य, धरानको भविष्य अत्यन्तै उज्जवल छ भन्ने मलाई लाग्छ। र त्यो उज्जवल भविष्य बनाउनका लागि यहाँका सङ्घ संस्था, राजनीतिक दल, हाम्रा चाहिँ जनप्रतिनिधि, मेरा टिमका हैन हाम्रो उपमेयरज्यू लगायत चाहिँ वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, साथै जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ ती सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
उक्त अवसरमा धरानको विकासमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। इतिहास अनुसार सर्दु र सेउती खोलाको बीचमा फैलिएको चारकोसे जंगल 1950 सालतिर फडानी गरी काठका झुपडी बनाएर बसोबास सुरु भएपछि धरानको सुरुवात भएको मानिन्छ। धनकुटा मौजामा रहेको राणाकालीन प्रशासनिक केन्द्र जाने मुख्य नाका बनेसँगै धरानको महत्व बढ्दै गएको इतिहासकारहरू बताउँछन्।